मिडिया इन्डस्ट्रीको प्रमुख आम्दानीको स्रोत भनेको बिज्ञापन हो। जब बिज्ञापन आउँछ अथवा बिज्ञापन बढ्छ र बिज्ञापन बढ्दै जान्छ, त्यो कम्पनीको पनि त्यो अनुसारको प्रगतिहरू बढ्दै जान्छ। कम्पनीको आकार पनि सानोबाट ठुलो हुने क्रम पनि बिज्ञापनले निर्धारण गर्छ। उत्पादकले, बिज्ञापनदाताले किन बिज्ञापन गर्छन् भनेर हामीले बुझ्नु जरुरी छ। उहाँहरूले आफ्नो प्रडक्टको प्रचार होस् र आफ्नो प्रडक्टमा बढी रेस्पोन्स आओस् भनेर बिज्ञापन गर्नुहुन्छ, जसले गर्दा उहाँहरूको प्रडक्ट सजिलै बिक्न सकोस्, जनतामा ती प्रडक्टहरूको बारेमा जानकारी होस्। त्यो कारणले गर्दा उहाँहरू बिज्ञापनदाताले बिज्ञापन गर्नुहुन्छ। पछिल्लो समयमा हामी प्रिन्ट मिडियाको कुरा गरौँ र प्रिन्ट मिडियामा पनि बिज्ञापनको नयाँ नयाँ इनोभेसन्सहरू सुरु हुन थालिसकेको छ, जसको टार्गेट भनेको बिज्ञापनलाई आकर्षक देखाउने र रेस्पोन्स बढाउने हो। हामीले आजसम्म सरस्वती संसारभरको प्रिन्ट मिडिया हेर्दा आजसम्म प्रिन्ट मिडियामा कम्तीमा 150 प्रकारका एड इनोभेसन्सहरू प्रयोग भएको देखिन्छ। तीमध्ये धेरै एड इनोभेसन्सहरू हाम्रो छिमेकी मुलुक भारतका प्रिन्ट मिडियाहरूले प्रयोग गरिरहेका छन्। पछिल्लो समयमा gold paper pull out, spot light, multipage readers engage, spot road blocks, flaps and slim ad, twin tower अनि contextual advertisement, photo branding, column sponsorship, power jacket, vertical flaps, triple bookmark, French window र डबल एक्सेल भनेर यस्ता प्रकारका बिज्ञापनहरूको एड इनोभेसनको रूपमा अहिले बिज्ञापन इनोभेसन्सहरू प्रिन्ट मिडियामा भइरहेको छ। यो सहित करिबन 150 प्रकारका बिज्ञापनहरू इनोभेसन्सहरू भइरहेका छन्। हो, यसले चाहिँ यी बिज्ञापन इनोभेसन्सले के देखाउँछ भन्नुहुन्छ भने त्यो बिज्ञापनलाई जो बिज्ञापनदाताले बिज्ञापन हाल्नुहुन्छ त्यो बिज्ञापनलाई आकर्षक बनाउँछ र त्यसमा रेस्पोन्स बढाउँछ। त्यसले गर्दाखेरि प्रिन्ट मिडियामा चाहिँ एड इनोभेसन्सहरू हुने गरेका छन्। हो, हाम्रो नेपालमा पनि यस्तै एड इनोभेसन्सहरूमा भर्खर राम्रा सङ्केतहरू पनि देखा पर्न थालेका छन्। हाम्रो नेपालमा पनि French window, jacket ad, half जाकेटहरू हामीले प्रयोग गर्न थालिसकेका छौँ। यसै क्रममा नेपालमा सबैभन्दा धेरै एड इनोभेसन्स हाम्रो नेपालको नम्बर 1 दैनिक राष्ट्रिय दैनिक कान्तिपुर र काठमाडौँ पोस्टले पनि यसको एड इनोभेसन्सहरू गर्छ। अहिले कान्तिपुर र काठमाडौँ पोस्टले, कान्तिपुरले विशेष गरी यो हाफ फ्लाइट, यो हाफ जाकेट एड सुरु गरिसकेको छ। त्यसै गरी भित्र हामीले जो बिज्ञापनदाताहरू हुन्छ उहाँहरूले पनि त्यो चाहिँ महसुस हुने गरी एक पेजको छुट्टै एड पनि हामीले इनोभेसन एडको रूपमा प्रयोग गर्न सक्छौँ। यसरी एडलाई अझ राम्रो र रेस्पोन्स बढाउनको लागि एड इनोभेसनहरू हुने गरेका छन्, जसले प्रिन्ट मिडिया इन्डस्ट्रीलाई जीवन्त गरेका छन् भने त्यसको रेभिन्यूलाई पनि इन्क्रिज गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्।